कोलकाताको घटनालाई केन्द्र गर्दै यसको विरोधमा भाजपाले बंगालमा आज बिहान 6 बजीदेखि बेलुकी 6 बजीसम्म डाकेको 12 घण्टा बन्दको असर दार्जीलिङमा देखिएन। दार्जीलिङ सहरको कतिपय दोकानपाटहरू बिहानपख बन्द भएको भए तापनि पछिबाट प्राय सबै दोकानपाटहरू खुल्ला रह्यो। बन्दलाई पालन गरिदिने आह्वान दोकानीहरूलाई गर्दै भाजपा दार्जीलिङ जिल्ला युवा मोर्चा अध्यक्ष निरज राईको नेतृत्वमा कार्यकर्ताहरूले बिहान बजारको भ्रमण गरे। भाजपा कार्यकर्ताहरू गइसकेपछि भागोप्रमो नेतृत्व तथा कार्यकर्ताहरूले पनि सहरमा निस्किएर बन्दको विरोध जनाउँदै दोकानपाटहरू खुल्ला राख्ने आह्वान गरे। यस अवसरमा भागोप्रमो नेतृत्वहरू अमर लामा, आलोक कान्तमणि थुलुङ, अमृत योन्जन लगायत अन्य उपस्थित रहेका थिए। दोकानीहरूलाई दोकानपाट खुल्ला राख्ने आह्वान गर्दै दोकान खोल्दा केही समस्या भए भागोप्रमो महकुमा कार्यालयमा आएर बताए सहयोग पुर्याउने आश्वासन दोकानीहरूलाई दिए। यता बन्दलाई केन्द्र गरेर भाजपाका 3 जना कार्यकर्ताहरूलाई पुलिस प्रशासनद्वारा डिटेन गरिएको जानकारी छ भने समाचार लेखुन्जेलसम्म यसबारे प्रशासनिक पुष्टि हुन सकेको छैन।
भाजपाले बङ्गाल बन्द भनेको थियो, त्यसबारेमा यहाँनिर कति जग्गा बन्द पनि देखिँदैछ, भाजपाद्वारा अपिल पनि गरिँदैछ नि, त्यसमा
यो हेर्नुहोस्, हामी विरोध के अरे बन्दको विरोधमा छौँ, हामी बन्दको पक्षमा छैनौँ। हामी हेर्नुहोस्, जो कल्प्रिट थियो होइन, उहाँलाई पक्रिरहेको छ अहिले, उहाँलाई सजाय हुनुपर्छ। यो बन्द गर्दाखेरि कुनै समस्याको समाधान छैन र त्यसले गर्दा हामी टोटल यसको विरोधमा छौँ। बन्द हुनु हुँदैन दार्जिलिङ पहाड। त्यसै पनि हामी यहाँनिर हेर्नुहोस् है, यत्रो 100 दिन, 102 दिन बन्द हुँदाखेरि, 105 दिन बन्द हुँदाखेरि पहाडमा हामीले धेरै विघ्न बाधाहरू भोग्नु परेको छ। र म अपिल गर्न चाहन्छु सम्पूर्ण दोकानपाटहरूलाई पनि, दोकानीहरूलाई पनि म अपिल गर्न चाहन्छु कि यो बन्द यहाँ हुने छैन। र यदि के अरे हामीले बरु त्यसको विरोध गर्नुपर्छ भने हामी बरु सडकमा उत्रिनुको लागि तयार छौँ हामी, तर बन्द चाहिँ हामी गर्ने छैनौँ। यो बन्द खुल्ला राख्नेछौँ हामी। र सबैलाई म आह्वान गर्न चाहन्छु, यो बन्द यो जुन अहिले के अरे कतिवटा दोकानहरू प्रायः प्रायः खोल्नु थाल्यो, दोकानहरू अहिले टाइम पनि भएको छैन र कसैले पनि बन्द नगरिदिने भन्ने म विशेष गरेर चाहिँ अपिल गर्न चाहन्छु।
जनताहरू कन्फ्युज भयो नि, भरे एउटा पार्टीले बन्द अर्को।
यही त भनेको त नखोल्नुहोस्, के अरे बन्द नगर्नुहोस्। हामी यही भनेको सबैजनाले खोल्नुहोस् दोकान, यो बन्द एकदमै नगर्नुहोस् तपाईँहरूले, यही अपिल गर्न चाहन्छु। र कोही पनि कन्फ्युज नहुनुहोस्, जति पनि यहाँ तपाईँहरू हुनुहुन्छ, दोकानपाटहरू हुनुहुन्छ, दोकानेहरू हुनुहुन्छ, तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हेर्नुहोस् यो बन्दको विरोधमा छौँ हामी, हेर्नुहोस् है बन्दको विरोधमा छौँ हामी। बन्द हुनु हुँदैन पहाड घरिघरि। हेर्नुहोस् यो भर्खर भर्खर टुरिस्ट सिजन लाग्दैछ होइन, यति बेला अब बन्द गऱ्यो भनेदेखि तपाईँहरूलाई हानि हुन्छ, हो कि होइन भन्नुहोस् है। टुरिस्ट सिजन भर्खर सुरु हुँदैछ, अब यति बेला के अरे यो सुरुवातमा नै बन्द हुन्छ भनेदेखि यो प्रकारको चाहिँ हामी टलरेट गर्ने छैनौँ। र त्यसले गर्दाखेरि चाहिँ सबैलाई म अपिल गर्न चाहन्छु, दोकानीहरूलाई पनि, जति पनि बिजनेसम्यानहरू हुनुहुन्छ तपाईँहरू सबैजनाले यो के अरे दोकान चाँडोभन्दा चाँडो खोलिदिनुहोस्। अनि के अरे हामी त्यो जो के अरे कल्प्रिट छ, कल्प्रिटलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो पनि माग छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि माग छ, तर हामी बन्दको पक्षमा छैनौँ। Thank you so much.
सुन्नुहोस्, जुन चाहिँ हाम्रो भारतीय जनता पार्टीले है आज बन्द 12 घन्टा बन्द डाकिएको थियो है, दार्जिलिङमा हामी त्यति प्रभाव नदेखेको जुन कुरा तपाईँले भन्नुभयो है, यसमा हामी के भन्न चाहन्छौँ भने हामीले अपिल साह्रो ढिलो गऱ्यौँ। हामी हिजो हामीले हुन त यो प्रिपेड प्लान त होइन, जुन चाहिँ काण्ड हिजो कलकत्तामा भएको थियो त्यस विषयलाई लिएर हिजो हामी बेलुका लगभग 4:30-5 बजी हामीले घोषणा गरेको थियौँ र कतिपय आज बिहान बिहानै कतिजना हाम्रो दाजुभाइहरूले थाहा पाएन है, उहाँ थाहा पाला थाहा जसले पाएको छैन उहाँलाई अपिल गर्दै हामी आएको हौँ। प्रायः प्रायः हामी सबैले सपोर्ट गरेको छ है। र भारतीय जनता पार्टीले यो एउटा कुनै पोलिटिकल स्टन्ट नगरेर एउटा नारीमाथि जुन चाहिँ अत्याचार भएको छ त्यसको विषयमा एउटा छुरीचेलीको अनुहार हेरेर हामीले बन्द डाकिएको।
नारीहरू पनि भिन्दै छ नि, उहाँहरूलाई पनि भन्नुहुँदैछ।
सबै हामी प्रायः प्रायः सबैलाई भनिसकेको छौँ र जो जसले थाहा पाएको थिएन, जो जसले खबर पाएको थिएन उहाँले सायद बिहान हामीसँग कति जोगाजोग भयो, कति ड्राइभर दाजुभाइहरू है, जो जसले थाहा पाएको थिएन उहाँले भने हामीले थाहा पाएको थिएन भाइ र हामी जहाँ छौँ स्थगित भएर बसौँ र चलाउँदैनौँ भनेर भनेको छ हामीलाई ड्राइभर दाजुभाइहरूले पनि, चालक दाजुभाइहरूले।
गभर्मेन्ट अफिसहरूको लागि चाहिँ तपाईँहरूले के गर्नु?
हेर्नुहोस्, गभर्मेन्ट अफिसहरूलाई पनि हामीले अपिल गर्ने हाम्रो काम हो। र गभर्मेन्ट अफिसलाई के भयो भने हिजो वेस्ट बङ्गाल सरकारले जस्तो हाम्रो भारतीय जनता पार्टीले बन्द 12 घन्टा बन्द घोषित गरेको थियो, त्यस पश्चात टिएमसी सरकारले है, पश्चिम बङ्गाल सरकारले जति पनि गभर्मेन्ट इम्प्लोइहरू छ उहाँलाई नोटिफिकेसन पठाएको छ कि आजको दिनमा उनीहरू एब्सेन्ट भयो, ड्युटी आएन भने के उनीहरूलाई अब के पनिस के सोकोस नोटिस आउँछ भन्ने कारणले उहाँलाई कतिवटा दबाब आएको छ। र गभर्मेन्ट अफिसहरूलाई हामीले अपिल चाहिँ गर्नु सक्छौँ, तर उहाँलाई हामी जोर जबरजस्ती चाहिँ गर्नु सक्दैनौँ। हामी स्कुलहरूतिर अब जाँदा स्कुल इक्जाम्सहरू भइरहेको छ, एक्जाम्सहरूलाई छुट छ है।
स्कुलहरूतिर पनि जानुहुन्छ तपाईँ?
हामीले स्कुल है स्टुडेन्टहरूलाई त्यस्तो प्रभाव गरेको छैनौँ, किनभने स्कुल बन्द गर्नु भनेको एउटा एजुकेसनमा हामीले थप ल्याउनु हो। स्कुलहरूलाई हामीले अपिल गरेको छौँ, स्कुलहरूको आफ्नो इच्छा हो, हामीले जोर जबरजस्ती कसैलाई गरेको छैनौँ, स्कुलहरूलाई गभर्मेन्ट अफिसहरूलाई कसैलाई गरेको छैनौँ, हामीले अपिल चाहिँ गरेको छौँ हामीले।
तपाईँको नाम?
मेरो निरज बन्दावा राई, म भारतीय जनता युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। Ganpati Dwarika Galleria, opposite Global Tower, Baneshwar Mor, Eastern Bypass Road, Siliguri.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।